नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना नहुने बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा उनले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको स्पष्ट पार्दै यो राजनीतिक प्रश्न भएको बताए। उनले नेपालको संविधानको धारा 76 को साथले प्रतिनिधि सभा विघटन हुने व्यवस्था गरेको स्पष्ट पार्दै संविधानले तोके बमोजिम जाँदा अस्थिरता नहुने बताए।
प्रधानमन्त्री ओलीले बाह्य शक्तिको गोटी बनेर राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्दै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास गरेपछि संसद विघटन गरिएको प्रष्टीकरण दिए। प्रधानमन्त्री ओलीले आफ्नो दललाई जनतालाई अपार विश्वास गरी मुलुकमा राजनीतिक स्थिरता दिए पनि सरकारलाई काम गर्न बाधा उत्पन्न गरिएको बताए। बैठकलाई सम्बोधन गर्दै उनले जनादेश अनुसार सरकार अघि बढिरहे पनि बहुमतलाई खण्डित गर्ने र अनुचित अलोकतान्त्रिक लेनदेन गरेर मुलुकको राजनीतिलाई अस्थिरतातर्फ उन्मुख बनाउन खोजिएको टिप्पणी गरे। प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनका लागि जनादेशमा जाने निर्णय गरिएको बताउँदै उनले अब देश निर्वाचनोन्मुख भएको धारणा राखे। ओलीले पूर्व प्रधान न्यायाधीश, नागरिक समाज, कानुन व्यवसायीले संसद विघटन असंवैधानिक भनेको प्रति भने रोष प्रकट गरे। उनले विगतमा सर्वोच्चको उच्च स्थानमा पुगेकाहरूले सडकबाट बोल्दा अदालतमाथि दबाव बढ्ने धारणा राखे।
एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्तिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुराना कुरा गरेर हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ। अहिले समय गतिशील छ, परिवर्तनशील छ। त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो। त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ।
आफूले भारतसँगको सम्बन्धमा पनि मित्रवत रूपमा व्यापक छलफल गरी आपसी विवाद समाधान गर्न उल्लेख्य पहल गरेको स्पष्ट पारे। यसअघि पनि आफ्नो नेतृत्वको सरकारले धेरै काम गरेपछि त्यसबाट आत्तिएर सरकार गिराउने काम भएको उनको भनाइ थियो।
राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गरेकी हुन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष गणेश तिमिल्सिनाले हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए।
बैठकमा अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको पत्र प्राप्त भएकाले आइतबार राति 12 बजेदेखि स्वत अधिवेशन अन्त्य हुने जानकारी गराए। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 मात्र बैठक बसेका थिए। बैठकमा विभिन्न 7 अध्यादेश पेश भएका थिए भने विभिन्न समितिका प्रतिवेदन पनि पेश भएका थिए। प्रतिनिधि सभा भने पुस 5 गते नै विघटन गरिएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले अदालतको निर्णय स्वीकार गर्ने बताएका छन्। आइतबार देउवा निवासमा सूर्य प्रसाद उपाध्याय विशेष पुस्तक विमोचन कार्यक्रममा उनले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै देउवाले सडकबाट दबाब दिन नहुने समेत बताए। देउवाले सर्वोच्च अदालतले मध्यावधि चुनावमा जाने विषयमा निर्णय लिए काङ्ग्रेस चुनावमा जाने जिकिर गरे।
देउवाले प्रतिनिधि सभा विघटन असंवैधानिक नै भएको भन्दै आन्दोलनमा रहेको धारणा राखे। उनले नेपालको एकीकरणको विषय निकै पुरानो भइसकेको बताए। मुलुकमा राजा औ देश बचाउको नारा लागिरहेको अवस्थामा पृथ्वीनारायणको तस्बिरमा माला लगाउन नसकिने उनले स्पष्ट पारे।
हामी डेमोक्रेटिक पार्टी हो। अदालतमा विचार दिने मुद्दामा हामी चाहिँ त्यो कुनै किसिमको हामीले हस्तक्षेप गर्नु हुँदैन, दबाब दिनु हुँदैन र असंवैधानिक कदम गरेकै हो ओलीले। साइड बाई साइड पार्लियामेन्ट फिर्ता भयो भने हामी त्यसमा जाने हो। असुविधा कदम सहज होइन, कदम गरेर चुनाव गराइदियो भने पनि अब यो के भन्छ नौसिङ नौ के अरे के भन्छ कानुनका नौसिङ भन्छ नि कानुनका यो अब अदालतले त्यसै अदालतले कसै गर्ला त्यो। त्यस कारण चाहिँ अब यो चाहिँ अदालतको निर्णयलाई हामी पर्खौँ। आन्दोलनमा देशमा छौँ, गएकै छौँ। अदालतको निर्णयमा चाहिँ पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भने हाम्रो राम्रो भइहाल्यो। फिर्ता भएर चुनाव भयो भनेदेखिलाई चुनाव हामी चुनाव लड्दैनौँ भन्ने हिसाबले।
त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानमा कहीँ पनि विघटन गर्ने ठाउँ नै नराखिएको बताए। उनले काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा आवाज लिएर सडकमा जाने दावी गरे।
यो संविधान नबनाइकनको चुनावको अर्थ छैन। म आज सूर्यबाबुलाई राखेर भन्नु चाहन्छु, चुनावको अर्थ छैन। यो संविधान पहिल्यै बचाउँ, त्यसपछि चुनाव लडौँ। यो संविधान बचाएपछि चुनाव लड्ने। आज यो देशको प्रधानमन्त्री पूर्व न्यायाधीशहरूले आफ्नो विचार राख्दा उनलाई धम्क्याउँदैछ, अदालतलाई धम्क्याउँदैछ, पुनर्स्थापन गर्न पाइन्छ भनिरहेको छ। यो प्रधानमन्त्री पुनर्स्थापन हुन्न, गर्दैन अदालतले भनेर उहाँ अदालतको ठेक्का लिइरहनु भएको छ। योभन्दा ठुलो फासिस्ट प्रवृत्ति के हो? यो फासिस्ट प्रवृत्तिको विरुद्ध काङ्ग्रेस खुलेर लड्ने कि नलड्ने, कुनै किसिमको ऊ नराखिकन सिधा सही बाटोमा देश जनतालाई लाने कि नलाने?
कार्यक्रममा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले पृथ्वी जयन्ती मनाउने निर्णयमा पुग्न सभापति देउवालाई अनुरोध गरेका थिए।
नेपालमा आइतबार थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएका परीक्षणका क्रममा थप 259 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,64,780 पुगेको छ।
त्यस्तै काठमाडौँ उपत्यकामा गएको 24 घण्टामा थप 126 जना कोरोना संक्रमित थपिएका छन्। डाक्टर गौतमका अनुसार उपत्यकामा थपिएका मध्ये काठमाडौँका 99 जना, ललितपुरका 18 जना र भक्तपुरका 9 जना रहेका छन्। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा देशभर थप 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 1917 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। आइतबार निको भएका 513 सहित हालसम्म 2,58,411 जना संक्रमणमुक्त भएका छन्।
गत 24 घण्टामा 259 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 18 र काठमाडौँमा 99 गरी जम्मा 126 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 257 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 2 मा 5, बागमती प्रदेशमा 221 र सुदूरपश्चिम प्रदेशमा 31 जना हुनुहुन्छ।
विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 4422 जना सक्रिय संक्रमित रहेको प्रवक्ता गौतमले जानकारी दिए। नेपालमा हालसम्म 19,82,246 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष क्यामेरा जडित ट्राफिक सर्भिलेन्स भेहिकल परिचालन गर्ने भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई जुनसुकै बेला र जहाँ पनि ट्राफिक सर्भिलेन्स भेहिकल मार्फत निगरानी गरिने महाशाखाले जनाएको छ। उक्त भेहिकलको अग्रभागमा 4वटा सीसीटीभी क्यामेरा जडिएको छ भने उक्त क्यामेराले 200 मिटर अगाडिसम्मको दृश्यलाई कैद गर्न सक्ने महाशाखाले जनाएको छ।
भ्यानभित्रै सञ्चार सेट, कम्प्युटर, प्राथमिक उपचारका साधन समेत रहेको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिए। त्यस्तै महाशाखाले घुस फिर्ता गर्ने 18 ट्राफिक प्रहरीलाई सम्मान गरेको छ। एसएसपी भट्टराईले काम कारवाही गर्ने सिलसिलामा हुन सक्ने गलत कामलाई अन्त्य गर्नका लागि आवश्यक कदम चालिने समेत जानकारी दिए।
ट्राफिक प्रहरीलाई आफ्नो काम कारवाही गर्नबाट वञ्चित गर्ने, काम कारवाही गर्नलाई चाहिँ डिसगाइड गर्ने, उनीहरूलाई चाहिँ अन्यत्र ध्यान मोड्नलाई प्रलोभन देखाउने त्यस्ता व्यक्तिहरूलाई पनि हामी कारवाहीमा ल्याउँछौँ र त्यस्ता व्यक्तिहरूलाई कारवाहीमा ल्याउन सहयोग गरेर आफ्नो चाहिने काममा अविचलित भई काम गर्नुहुने, आफ्नो चाहिने कामलाई सम्पन्न गर्नुहुने अहिले जति पनि चाहिने सम्मानित भएको हुनुभएका ट्राफिक प्रहरी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो काममा लगाएको लगाव, दत्तचित्तता, इमान्दारिता प्रदर्शन भएको छ।
उनले ट्राफिक प्रहरीलाई प्रलोभन देखाउनेलाई पनि कारवाही गर्ने चेतावनी दिएका छन्।
सिस्टोलवासीले 15 दिनभित्र आफूहरूको माग पूरा नगरे फोहोर मैला व्यवस्थापनलाई रोक्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सिस्टोल बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरकार समितिले आजको मितिबाट 15 दिनभित्र 11 बुँदे माग पूरा नभए फोहोर ल्याउने कार्य रोक्ने चेतावनी दिएका हुन्।
पत्रकार सम्मेलनमा समितिका संयोजक नवराज ढुङ्गानाले विगत 15 वर्षदेखि फोहोर थुप्रिएर आतंक मच्चाइरहेको टिप्पणी गरे। पटक पटक जायज माग उठाउँदा आश्वासन मात्रै दिएको भन्दै यसपटक 15 दिनभित्र माग पूरा नगरे फोहोर मैला ल्याउन ठप्प पार्ने चेतावनी दिए।
सिस्टोल आसपासका बस्तीहरूमा विगत 15 वर्षदेखि निरन्तर आतंक मचाउँदै आइराखेकाले मानव स्वास्थ्य र भौतिक वातावरण नै ध्वस्त पारेको छ। सो समस्या हल गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदबाट वा मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिवहरू, विषयगत समितिहरू र उपत्यका नगर फोरम सहित सरकारवालाहरूको प्रतिनिधिहरूको उपस्थितिमा संयुक्त रूपमा बैठक बसी निर्णय गर्नुपर्नेछ भनेर लेखिएको छ।
सहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले फोहोर मैलाको व्यवस्थापनका लागि नयाँ प्रविधिको मेसिन राख्नुपर्नेमा जोड दिए। उनले फोहोर मैला व्यवस्थापन सधैँ गम्भीर विषय बन्दै आएकाले यसको दिगो समाधान गरिनुपर्नेमा जोड दिएका छन्।
राख्नलाई रोक्नुको कारण चाहिँ के के हो भन्दाखेरि ल्यान्डफिल साइटको चाहिँ जुन एउटा अहिले तपाईँहरूले उहाँले भन्नुभएको जस्तै 1700 रोपनीको चाहिँ तपाईँहरू जानुभएको छ सँगसँगै मसँग आजभन्दा करिब करिबन 10-11 महिना अगाडि होला, त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूले हेर्नु भएको छ। अहिले ल्यान्डफिल साइट फेरि एकचोटि हेरौँ। त्यो गर्दाखेरि मलाई लाग्छ अहिले धेरै प्रविधिको चाहिँ कुराहरू आइरहेको छ, त्यो प्रविधि प्रयोग गर्ने हो अब फोहोर मैलामा, अरू केही उपाय छैन। त्यसकारण मैले आज यो फोहोर मैलाको विषयमा धेरै मसँग चाहिँ आज तपाईँहरूले नसोध्नु होला। र मेसिन राखिसकेपछि मलाई लाग्छ उहाँहरूको माग चाहिँ सम्बोधन हुन्छ।
समितिले 15 वर्षसम्म पनि फोहोरको पहाड बनाई गाउँ बस्ती नै दूषित, वातावरण दूषित र मानव स्वास्थ्य दूषित, जग्गा जमिन दूषित, खोला दूषित, फोहोरको डाँडाबाट जनताले रोग र दुर्गन्ध मात्रै भोगिरहेको भन्दै सरकारसँग प्रश्न गरेका थिए।
बेलायतले कोरोनाको जोखिममा रहेका मुलुकका लागि कोरोना भाइरस विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन 1 अर्ब डलर जुटाउने जनाएको छ। यो रकम विश्वका विभिन्न दाताहरूबाट सङ्कलन गरिएको बेलायत सरकारले जनाएको छ। बेलायत सरकारले अन्य दाताले $4 दिए आफ्ना तर्फबाट 1 पाउन्ड रकम कोभाक्समा राख्ने जनाएको छ।
कोभाक्सका लागि बेलायतले यसअघि नै 54 करोड 80 लाख डलर अनुदान दिइसकेको छ। क्यानाडा, जापान र जर्मनीले मुख्य रूपमा कोभाक्स कोषमा रकम जम्मा गरिरहेका छन्। यस कोषका लागि 1 अर्ब 70 करोड डलरसम्म प्रदान गर्ने योजना दाताहरूको रहेको छ। बेलायती विदेश मन्त्रालयका अनुसार यसै वर्षभित्र 92वटा विकासशील मुलुकका लागि कोषबाट 1 अर्ब कोभिड-19 खोपको वितरण गरिनेछ। विदेश मन्त्री डोमिनिक राबले जारी गरेको विज्ञप्तिमा यो विश्वव्यापी समस्या रहेकाले सबैलाई यस अभियानमा सहभागी गराउनुको विकल्प नरहेको बताएका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सोमबार बेलायती विदेश मन्त्री राब र प्रधानमन्त्री बोरिस जोन्सनसँग भेट गर्ने कार्यक्रम छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।